चलिरहेको छ र नेपाल प्रिमियर लिगका धेरै खेलहरू भइसकेका छन्। आजको यस भिडियोमा हामी नेपाल प्रिमियर लिगको पोइन्ट टेबलको बारेमा कुरा गर्नेछौँ। कुन टिम अगाडि छ र कुन टिम पछाडि छ र कुन टिम चाहिँ अब अगाडि अर्को चरणमा प्रवेश गर्नेछन् भन्ने विषयमा यस भिडियोमा हामी पुरा कुरा गर्नेछौँ। सबभन्दा पहिले नेपाल प्रिमियर लिगमा 8वटा टिम रहेका छन्, जसमध्ये अहिले सबभन्दा पहिलो नम्बरमा रहेको छ सुदूरपश्चिम रोयल्स, जसले चाहिँ 5वटा खेल खेलेको छ र सुदूरपश्चिम रोयल्सले 4वटा गेम जितेको छ र एउटा हारेको छ। उसको पोइन्ट रहेको छ 8 र रन रेटको आधारमा ऊ चाहिँ अहिले प्रथम स्थानमा रहेको छ। 2.470 रहेको छ रन रेट। दोस्रो स्थानमा रहेको छ जनकपुर बोल्ट, जसले 5वटा खेल खेलेको छ, जसमध्ये 4वटा गेम जितेको छ र एउटा गेम हारेको छ। अर्को उसको पोइन्ट रहेको छ 8 र रन रेटको आधारमा दोस्रो स्थानमा रहेको, उसको रन रेट रहेको छ 0.225। नम्बर 3मा रहेको छ चितवन राइनोस, जसले 5वटा खेल खेलेको छ, जसमध्ये 3वटा गेम जितेको छ र एउटा गेम दुईवटा गेम हारेको छ। जम्मा 6 पोइन्ट ल्याएर ऊ तेस्रो स्थानमा रहेको छ। कर्णाली याक्सले 5वटा गेम खेलेको छ र 3वटा गेम जितेको छ, दुईवटा गेम हारेको छ र उसको पनि 6 पोइन्ट रहेको तापनि चितवन राइनोसको चाहिँ रन रेटको आधारमा अगाडि रहेको छ। नम्बर 5मा रहेको छ काठमाडौँ गोर्खा, जसले 4वटा गेम खेलेको छ, दुईवटा गेम जितेको छ, दुईवटा गेम हारेको छ, उसको 4 पोइन्ट रहेको छ। अर्को नम्बरमा रहेको छ लुम्बिनी लायन्स, जसले 6वटा गेम खेलेको छ, जब एउटा गेम जितेको छ र 5वटा गेम हारेको छ र 2 पोइन्ट रहेको छ, जुन चाहिँ छैटौँ स्थानमा रहेको छ। अर्को टिम रहेको छ पोखरा एभेन्जर, जसको पोइन्ट रहेको छ 2, जसले चाहिँ 4वटा गेम खेलेको छ, जसमध्ये एउटा गेम जितेको छ र 3वटा गेम हारेको छ, जसको चाहिँ -1.646 रन रेट रहेको छ। र नम्बर 8मा अन्तिममा रहेको छ विराटनगर किङ्स, जसकोले 4वटा गेम खेलेको छ अहिलेसम्म र एउटा गेम जितेको छ र जम्मा 3वटा गेम हारेको छ र पोइन्ट 2 भए तापनि रन रेटको आधारमा ऊ लास्ट स्थानमा परेको छ। र अब आगामी खेलहरूमा खेलको नतिजा अनुसार पोइन्ट टेबल बदलिने छ र अहिले पनि निकै खेलहरू बाँकी रहेको कारणले कुन टिम कुन पोजिसनमा रहनेछ, अन्तिम चरणमा प्रवेश गर्नेछ भन्ने अहिलेसम्म यकिन भएको छैन। करिब करिब सुदूरपश्चिम र जनकपुर बुल्स स्योर भए तापनि अन्य टिमहरूको अझै खेलहरू बाँकी रहेको कारणले अझै पनि पोइन्ट टेबल चेन्ज हुने देखिन्छ। त्यसैले तपाईँलाई एनपिएलको बारेमा अन्य जानकारी पाउन मन छ भने च्यानल सब्सक्राइब गर्न भने नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।